So in the given figure, O is the center of circle, AOB is the diameter and angle DOB equals to 140 degree. Number A, write the relationship between inscribed angle and central angle standing on the same arc. Number B, find the value of ACD. So question मा हामीलाई यो फिगर दिएको छ र के भनेको छ त भन्दाखेरि O is the center of circle. यो O भनेको चाहिँ सेन्टर हो रे सर्कलको, अनि यो AOB भन्ने लाइन चाहिँ यो सर्कलको डायमिटर हो, यो चाहिँ सेन्टरबाट पास गरेको छ, त्यसैले यो डायमिटर हो। अनि एउटा एङ्गलको मेजरमेन्ट दिएको छ, DOB भन्ने एङ्गलको मेजरमेन्ट 140 डिग्री दिएको छ भने हामीलाई ए नम्बरमा चाहिँ write the relationship between inscribed angle and central angle standing on same arc भनेको छ। सो ए नम्बरको लागि चाहिँ म एउटा सानो फिगर यहाँ बनाउँछु, रफली एउटा आर्क कन्सिडर गर्ने कुनै, यो चाहिँ सर्कलको सेन्टर हो अरे र यहाँ चाहिँ अब PQ भन्ने आर्क छ भने यसले सेन्टरमा बनाएको एङ्गललाई सेन्ट्रल एङ्गल भनिन्छ र यसरी कुनै सर्कमफेरेन्समा एङ्गल बनाउँछ भने यसलाई इन्सक्राइब्ड एङ्गल भनिन्छ। भने यो इन्सक्राइब्ड एङ्गल भन्दा यो सेन्ट्रल एङ्गल चाहिँ ठ्याक्कै डबल हुन्छ, यो नै यिनीहरू दुइटाको रिलेसन हो। त्यही कुरा चाहिँ हामी एन्सर लेखौँ ए नम्बरको, the central angle is double of the inscribed angle standing on the same arc. यही कुरा चाहिँ हामीले एज एन एन्सर लेख्यौँ। अब बी नम्बरमा चाहिँ हामीलाई find the value of angle ACD भनेर भनेको छ। मैले यहाँ ग्रिन कलरको मार्क गरेको छु यो दुईवटा एङ्गलको लागि हो। यसको हेल्पले चाहिँ हामीले एङ्गल ACD को चाहिँ सरी एङ्गल ACD को भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ है। अब क्वेसनको इन्फर्मेसनहरू हेरौँ त। ओ चाहिँ सर्कलको सेन्टर भनेर भनिएको छ अनि AOB चाहिँ डायमिटर भनिएको छ, फेरि यो एङ्गलको मेजरमेन्ट चाहिँ DOB भनेर दिएको छ है। त्यसो भएपछि यो चाहिँ straight line, diameter is always straight line, त्यही भएर चाहिँ यो स्ट्रेट लाइन भएपछि हामीले यो दुईटा एङ्गलको समलाई 180 डिग्री भन्न पाउँछौँ। त्यही कुरा लेखौँ है त। Angle DOB plus angle DOA, DOB र DOA को सम चाहिँ 180 डिग्री हुन्छ। किन त भन्दाखेरि यो AOB चाहिँ being diameter और यसको अर्को रिजन पनि हुनसक्छ, स्ट्रेट एङ्गल भन्न पनि भन्न सक्छौँ। यो तपाईँले जुन रिजन लेख्दा पनि हुन्छ, यो दुईटा मात्रै एउटा रिजन लेख्दा। डायमिटर भनेको स्ट्रेट लाइन हुन्छ, त्यो स्वतः बुझिन्छ यो दुईटा मध्ये जुनसुकै रिजन लेख्दा पनि। र हामीलाई क्वेसनले DOB को भ्यालु दिएको छ 140 डिग्री भनेर, त्यो लेखौँ। तर DOA को चाहिँ थाहा छैन है, त्यो फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यहाँ 180 डिग्री छ। अब यो इक्वेसन सल्भ गरौँ त। DOA is 180 degree minus 140 degree, that means DOA भनेको 180 degree minus 140 degree भनेको 40 डिग्री हो। DOA त हामीलाई क्वेसनले सोधेको होइन, तर क्वेसनले सोधेको चाहिँ ACD हो। अब यो दुईटाको रिलेसनसिप हेर्नुहोस् त, यो एउटा आर्क AD हो है, यो AOD भनेको चाहिँ जुन हामीले 40 डिग्री निकाल्यौँ नि, त्यो चाहिँ यो आर्कमा बनेको सेन्ट्रल एङ्गल हो र ACD भनेको त यो आर्कमा बनेको इन्सक्राइब्ड एङ्गल हो। हामीले माथि भर्खर लेखेको छौँ नि, the central angle is double of the inscribed angle standing on same arc. So हामी यही कन्सेप्ट युज गरेर चाहिँ यो एङ्गल ACD को भ्यालु निकाल्छौँ। त्यसैले लेखौँ त, angle ACD is equals to half of angle AOD, AOD or DOA। यहाँ माथि DOA लेखेको भएर म DOA नै लेख्छु। DOA किन त भन्दाखेरि angle ACD being Inscribed angle and angle DOA being central angle standing on same arc. कुन आर्कमा बनेको त यिनीहरू? AD आर्कमा, त्यही कुरा लेख्यौँ है। अब यहाँबाट त ACD को भ्यालु इजिली आइहाल्छ, किनकि DOA को भ्यालु भर्खर 40 डिग्री भनेर हामीले फाइन्ड आउट गरेको र 2 ले 20 टाइम्स कट गर्छ, so 20 degree. Therefore angle ACD is equals to 20 degree, जुन चाहिँ हामीलाई क्वेसन नम्बर बी ले सोधेको एन्सर हो। ACD equals to 20 degree. मैले यहाँ ग्रिन कलरले देखाएको एङ्गलको भ्यालु चाहिँ यो हो। यति गरेपछि नम्बर बी पनि सल्भ भयो।